फ्रीमा श्रम गरौँ होइन, यो के भन्दैछ अचम्म पर्नुभयो होला होइन।
This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.
श्रम गर्न त पैसा लाग्छ, कल्याणकारी कोषको 1500 लाग्छ, सामाजिक सुरक्षा कोषको 2316 रुपियाँ लाग्छ, अनि त्यसै गरी अर्को तपाईँको बिमाको पनि 3700 लाग्छ। गर्दाखेरि तपाईँको अनि फेरि फर्म भरेको यताउता गर्दा पनि 500 1000 रुपियाँ चिप्लिन्छ। गर्दाखेरि 8000 8500 यो बिचमा तपाईँको श्रम हुन्छ, 35 वर्षभन्दा तल, त्यो पनि पुरानो हो भने। अनि नयाँ हुनुहुन्छ भने मेडिकल गर्नु पऱ्यो, ओरिएन्टेसन गर्नु पऱ्यो, अनि अरू सबै थोक गर्दाखेरि 11-12 हजार रुपियाँ जान्छ, हो कि होइन साथीहरू? तर मसँग एउटा यस्तो नयाँ स्किम छ जस अन्तर्गत तपाईँ समावेश हुनुभयो भने यो सबै श्रम चाहिँ फ्रीमा, एक रुपियाँ पनि लाग्दैन, सबै तपाईँलाई निःशुल्क रूपमा श्रम हुनेछ। त्यो मेरो जिम्मा, मैले गरिदिनेछु। अब कसरी सुन्नुहोस्, अब यो सरकारलाई तिर्नुपर्ने पैसा होइन, यो पनि छ, अनि अर्को फर्म भरेको पैसा पनि छ, तपाईँको कम्प्लिट फ्रीमा होइन, यसमा केही न केही त छ पक्कै पनि। अब यसको लागि साथीहरू, यदि तपाईँहरू विदेशमा हुनुहुन्छ र नेपाल आएर श्रम गर्दै हुनुहुन्छ भने चाहिँ यो फ्रीको स्किम लिनका लागि तपाईँहरू मेरो अफिससम्म आउनुपर्ने हुन्छ, नम्बर 1 कुरा है। अब यो अनलाइनमा पनि गर्न सकिन्छ, अनलाइनमा हामी मिटिङ गर्न सक्छौँ, यसका लागि जुममा हामी छलफल गर्न सक्छौँ यो विषयमा के कसरी गर्ने भनेर। यसका लागि चाहिँ तपाईँहरूले जो साथीहरू विदेशमा हुनुहुन्छ उहाँहरूले यदि लाइफ इन्सुरेन्स गर्नुभएको खण्डमा जुन यो वैदेशिक रोजगारमा जुन श्रम गर्दा लाग्ने पैसा छ त्यो चाहिँ सबै मैले बियर गर्नेछु साथीहरू। भन्नाले इन्सुरेन्स कम्पनीले बियर गर्न सक्छ त्यो पैसा है। भन्नाले फेरि यताउता घुमाइ फिराइ फेरि चाहिँ पैसैको कुरा हो भन्नेतिर चाहिँ नलाग्नुहोस्। लाइफ इन्सुरेन्स भनेको चाहिँ ब्याङ्कमा पैसा राख्दा जसरी सुरक्षित छ होइन, यो लाइफ इन्सुरेन्स गरेको पैसा पनि त्यत्तिकै सुरक्षित छ। बिमा गरेर भागेका मान्छेहरू मलाई चाहिँ त्यस्तो घटनाक्रमहरू थाहा छैन होइन। सो जेन्युन तरिकाले, सही तरिकाले, सही कम्पनीमा बिमा गर्नुभयो भने फाइदै छ, किनकि नेपाल सरकार यसको जिम्मेवारी निकाय पनि छ, हाम्रो नेपाल बिमा संस्थान पनि छ होइन, उसको अन्डरमा हुन्छ, पुनर्बिमा कम्पनी पनि छन् होइन, सो तिनीहरूमा पनि बिमा गरेको हुन्छन्। त्यस कारणले गर्दा बिमा गरेको पैसा चाहिँ कहीँ पनि जाँदैन भन्ने चाहिँ मेरो अर्थ हो साथीहरू है। सो अब तपाईँहरूले के गर्नु पर्यो भने नेपाल आउँदाखेरि मेरो अफिसमा आउनु पर्यो। अब फेरि मेरो पकेटबाट यो पैसा दिने होइन नि, मैले पर्सनल्ली रूपमा तपाईँलाई पैसा दिने होइन, तपाईँहरूले बिमा गर्नुहुन्छ, बिमा गरिसकेपछि तपाईँको केही कमिसनहरू एजेन्टले खान्छ हो कि होइन? हो, त्यो एजेन्टले खाने कमिसन चाहिँ तपाईँको यो श्रम गर्दा चाहिँ लगानी गरिन्छ क्या। त्यस कारणले गर्दा तपाईँको श्रम चाहिँ निःशुल्क हुने भयो यो अर्थमा है। अब जीवन बिमा के हो त एकचोटि बताइदिनुहोस् न भन्नुहोला होइन। अब चाहेको बेलामा किन्न नसकिने चिज जीवन बिमा हो, जो चाहिँ परिवारका लागि भनेर गरिन्छ, एउटा जिन्दगीको सुरक्षाको लागि गरिन्छ एक नम्बर, अर्को कुरा बचतको दृष्टिकोणले गरिन्छ है। अब विदेशमा हामी बस्दाखेरि नर्मल्ली फिक्स डिपोजिटमा गर्छौँ, नर्मल खातामा पैसा चाहिँ त्यत्तिकै जम्मा हुन्छ, तर त्योभन्दा नै बढी फाइदा दिने ठाउँतिर लगानी गरौँ न भन्दाखेरि चाहिँ अब त्यतातिर तपाईँहरूलाई दिमाग जाँदैन, अब जानु पर्यो के। त्यस कारणले गर्दा विदेशमा बस्ने नेपालीहरूलाई फाइनेन्सियल रूपमा अलिकति माथि उठाउँ, केही चाहिँ एउटा चेतनामूलक कार्यक्रमहरू चलाउँ भनेर बिमाका धारावाहिक एपिसोड मैले प्रसारण गर्ने क्रममा यो पनि त्यही बिमा अन्तर्गत नै हो। सो अहिले म पैसा कमाउँछु, पैसा कमाउँदाखेरि मेरो छोरा छोरी श्रीमती सबैजना ठिक छन्, आफ्नो ठाउँमा ठिकठाक छन्। जब मेरो भोलि मलाई केही हुन्छ, मैले काम गर्न सक्दिनँ, मलाई रोग लाग्छ अथवा म यो संसारबाट बिदा लिन्छु, परिवारहरूको बिचल्ली हुन्छ, उनीहरूलाई एउटा ठुलो सङ्कट आइपर्छ। त्यो सङ्कटबाट मुक्त गराउने चिज भनेको बिमा हो, लेखेर राख्नुहोस्। परदेशी दाजुभाइ दिदीबहिनीहरू, कमाएको 20% पैसा आफ्नो जिन्दगीको लागि प्लिज सुरक्षा गरौँ भन्ने मेरो मान्यता हो, अरू केही पनि होइन। यसमा चाहिँ फेरि मेरो ठुलो प्रगति हुन्छ, मैले काठमाडौँमा घरहरू बनाउँछु, म चाहिँ गाडी चढेर हिँड्ने हुन्छु, तपाईँको एउटा बिमा गराएर तपाईँको एउटा श्रम गरिदिएर, त्यस्तो होइन। किनकि म आज युट्युबर होइन, आफूले जुन कुराहरू चाहिँ भोगेँ ती कुराहरू भोग्नु नपरोस् भनेर तपाईँहरूलाई सिकाउने जिम्मा मेरो। अब बाँकी गर्ने नगर्ने तपाईँहरूको कुरा हो। अब इच्छा लाग्छ भने गर्नुहोस्, चित्त बुझ्छ भने भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् होइन, नत्र चाहिँ प्यातर प्यातर कमेन्टमा लेखिरहनुको अर्थ पनि छैन। बुझ्नेलाई मात्रै म बुझाउन सक्छु, नबुझ्नेलाई केही गरी पनि बुझाउन सक्दिनँ। मेरो काम चाहिँ युट्युबमा बोल्ने हो, भिडियोहरू बनाउने हो, अवेरनेस प्रोग्रामहरू चाहिँ तपाईँको चलाउने हो र काम लाग्ने कुरा मात्रै सिकाउने हो। बकमफुसे कुराहरू म फेरि तपाईँको बनाउँदिनँ है। सो जीवन बिमाले तपाईँको परिवारलाई सुरक्षा गर्छ एउटा कुरा। भोलि विदेशमा काम गर्दा गर्दै हाम्रो हात खुट्टा यताउता केही भयो, अपाङ्ग भयौँ भने हाम्रो आम्दानीको स्रोत रोकिन्छ। त्यस्तो अवस्थामा त्यो बिमा अटोमेटिक रूपमा हुन्छ होइन। यो विषयमा पछि छलफल गरौँला। अनि संसारबाट बिदा लिएको खण्डमा परिवारले बिमाङ्क रकमको 2 गुणा प्लस बोनस प्राप्त गर्छ। जस्तै 10 लाखको बिमा गरियो भने 10 लाखको बिमाङ्क रकमको 2 गुणा भनेको 20 लाख भयो, बोनस भनेको 7-8 लाख रुपियाँ गर्दाखेरि तपाईँको 27-28 लाख रुपियाँ तपाईँको परिवारले एकमुष्ट प्राप्त गर्छ। त्यो रकमले तपाईँको छोराछोरी पढ्न सक्छन्। एटलिस्ट तपाईँको परिवार होइन, तपाईँ हामी त यो संसारमा नभए पनि तपाईँको परिवारले खाना र लाउन अर्काको गुलामी गर्नु पर्दैन र त्यही पैसाले केही हुन्छ भन्ने मेरो सोचाइ हो एउटा यो। अर्को कुरा तपाईँको बचत पनि त भयो नि, बचत पनि त भयो नि होइन। जस्तै वर्षमा 11 महिनाको खर्च गरे पनि एक महिनाको स्यालेरीको चाहिँ तपाईँले बचत गर्न सक्नुहुन्छ नि होइन बिमामा। सो बिमा गर्दाखेरि एकातिर बचत पनि हुने भयो, अर्कोतिर सुरक्षा पनि हुने भयो है। अनि तपाईँले फेरि 4 वर्षसम्म किस्ता तिरै हुन्छ, 4 वर्षसम्म किस्ता तिरै हुन्छ, त्यस्तो खालको पोलिसी छ हामीसँग चाहिँ होइन। जस्तै 20 लाखको बिमा गर्नुभयो भने 2,45,000का दरले तपाईँले किस्ता तिर्दै जाने, 4 वर्षसम्म तिरेपछि सक्यो अनि छोडिदिने, त्यसको 33% चाहिँ बोनस आउँछ। त्यो पैसाले बाँकी पुरै किस्ता तिर्न पुग्छ। अनि तपाईँले टोटल तिर्ने भनेको I think कति 9 लाख जति तिर्नुहुन्छ र एकैचोटि 18-19 लाख रुपियाँ बनेर आउँछ 10 वर्षपछि है। भनेपछि लगानीको डबल चाहिँ यो अर्थमा हो होइन। त्यस कारणले पनि यो बिमा ठिक छ। अनि लोन पनि पाइन्छ फेरि तपाईँको 3 वर्षसम्म तपाईँले कन्टिन्यू चाहिँ आफ्नो रकम तिर्दै जानुभयो भने तपाईँको लोनको सुविधा पनि छ। र तपाईँलाई गाह्रो भयो, साह्रै गाह्रो भयो भने 3 वर्षपछि तपाईँको सरेन्डर पनि गर्न पाउनुहुन्छ। तर 4 वर्ष चाहिँ तपाईँले प्लान गर्नै पर्यो, 4 वर्षसम्म म किस्ता तिर्न सक्छु अनि छोडिदिनु भयो भने 10 वर्षपछि हेर्नुहोस् त, जस्तै आज म 40 वर्षको छु भने 50 वर्षको उमेरमा मसँग एकमुष्ट रूपमा चाहिँ 20 लाख रुपियाँ हुँदाखेरि मैले कुनै छोराछोरीसँग आश गर्नु पर्दैन नि होइन। अहिले त यहाँ अवस्था के छ भने हामी कमाउँदै जाने हो, परिवारलाई खर्च गर्दै जाने हो, शिक्षा दीक्षामा चाहिँ पैसा पेल्दै जाने हो, आफूसँग चाहिँ जिरो हुन्छ, उमेर ढल्कँदै जान्छ। हाम्रो उमेर 60 वर्षको भएपछि न त हामीसँग काम हुन्छ त्यतिखेर, न त पैसा हुन्छ। त्यसपछि फेरि छोराछोरीसँग ए छोरा पठा न, अब विदेश जान्छन् नि त आजभोलि त होइन, कसैको गल्फ जान्छन्, कसैको Saudi, Qatar, Dubai, Malaysia, Japan, Australia कहाँ कहाँ जानुहुन्छ। हेलो छोरा मलाई पैसा पठाइदेन अलिकति पैसा भन्दाखेरि अस्ति भर्खर पठाएको होइन ड्याडी, मसँग त छैन त हो, कति कति पैसा पठाउनु, अलिक खर्च कम गर्नुहोस् न, प्याच्च वचन त लाउन सक्छन् नि। त्यस्तो अवस्थामा यो मन कटक्क खान्छ। यसलाई सुरक्षित तरिकाले सावधान अपनाउने हो भने सो आज नै बिमा गर्नु जरुरी छ। त्यो अवस्था तपाईँ हामीले भोग्नु नपरोस् भन्ने हिसाबले मैले तपाईँहरूलाई एउटा चेतना फैलाउँ र केही जानकारी गरौँ भन्ने हिसाबले जो मैले सोसाइटीमा देखिरहेको छु, गाउँ सहर जताततै मैले देखिरहेको छु र घरै पछि यो समस्या छ। योबाट मुक्त हुनको लागि पनि बचत गर्ने बानीको विकास गरौँ। बचत प्लस सुरक्षा, that is called life insurance. यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र जो विदेशमा हुनुहुन्छ, नेपाल आउँदै हुनुहुन्छ, अनिवार्य रूपमा मेरो अफिस भिजिट गर्नुहोला। यो विषयमा डिटेलमा बुझाउनको लागि तपाईँलाई म एक्सप्लेन गर्छु। श्रम पनि फ्रीमा गरिदिन्छु, बिमा पनि गरिदिन्छु। भएन त मजा, अनि तपाईँ हामी मजाले चिया पनि खान पाइयो। सो मेरो अफिस सामाखुसीमा छ, यो हो प्रवास नेटवर्क। एकचोटि नेपाल आएको बेलामा मेरो स्टुडियो पालिदिनु होला भन्दै आजको यो छोटो मिठो भिडियोबाट म बसन्त नेपाल बिदा हुन चाहन्छु। जहाँ जहाँ हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोस्। घरदेशी र परदेशीलाई जोड्ने एकमात्र युट्युब च्यानल प्रवास टिभीलाई सब्सक्राइब गरिदिनुहोस्, सोसियल मिडियामा सेयर गरिदिनुहोस्, घरमा एक फोन चाहिँ गरिदिनु होला है, किनकि परदेशमा बस्ने दाजुभाइ र अहिले नेपालमा बस्ने जुन परिवार बिचको खाडल छ त्यो खाडल हामीले मेटाउनुपर्छ। यो दूरी छ, यसले सम्बन्ध विच्छेदसम्मका बाटाहरू अनि पारिवारिक एउटा उतार चढावहरू, विखण्डनहरू, विकृतिहरू फैलाएको छ। सजग हौँ।